गौतम सिर्जना सिंहलाई सहयोग गर्न घरमै पुग्दा कुकुरले टोकेर घाइते। काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सिर्जना सिंहलाई सहयोग गर्न जाँदा एकीकृत समाजवादीका नेता पुन्य गौतमलाई कुकुरले टोकेको छ। सिंहलाई सहयोग गर्न उहाँको निवासमा आफूलाई मिटिङमा बोलाएकाले आफू त्यहाँ गएको जानकारी गौतमले दिनुभएको छ। सिंहको घरमा पालेको कुकुरले उहाँलाई टोकेको हो। कुकुरको टोकाइबाट खुट्टा र पाखुरा चोट लागेको छ। आफूलाई कुकुरले टोक्दा पनि मेयर उम्मेद्वार सिंह र सांसद प्रकाशमान सिंह हाँसेर बसेको गुनासो गौतमको छ। त्यहाँ कुनै मानवीय संवेदना देखेन र बरु उहाँहरू हाँसेर भन्नुभयो, तपाईँ 73औं नम्बरमा पर्नुभयो गौतम भन्नुहुन्छ। आफूले रेबिज विरुद्धको सुई लगाएको र अझै दुईवटा सुई लगाउनु पर्ने पनि गौतमको भनाइ छ। उहाँले यसरी कुकुर छाडा छाडेर घरमा आउने जाने पाहुनालाई आफूलाई जस्तै समस्यामा नपार्न प्रकाशमान सिंहले आग्रह गर्नुभएको छ। सामाजिक अभियन्ताका रूपमा समेत चिनिँदै आउनुभएका गौतम नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। मतदाता भन्छन् कसरी मत हाल्ने सिकाउने कोही आएनन्। तनहुँको ब्यास नगरपालिका 2 का 18 वर्षीय एलिना कुमारले पहिलो पटक मतदान गर्दैछिन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा कुमारले अधिकारीको प्रयोग गर्दैछिन्। मतदान गर्ने दिन नजिकै गर्दा कुमारमा छुट्टै उत्साह छ। पहिलो पटक भएकाले कसरी मत हाल्ने भन्ने बारेमा केही जानकारी छैन, तर सिकेपछि मत हाल्ने तरिकाबारे जानेछु उहाँले भन्नुभयो। कुमारले स्थानीय तहमा हाम्रा भन्दा पनि राम्रा उम्मेदवारले जित्नुपर्ने बताउनुभयो। अहिले घरदैलो अभियान चलिरहेको छ, दलका भन्दा पनि राम्रो उम्मेदवारले जित्नुपर्ने उहाँले भन्नुभयो। यसपटक मतदाता शिक्षक कार्यक्रम सञ्चालन नगरेकाले मतदान मत हाल्न अलमल हुने बन्दीपुर गाउँपालिका 4 का दुर्गा विकास भट्टराईले बताउनुभयो। निर्वाचनमा राजनीतिक दलबीच गठबन्धन भएकाले मतदान गर्ने मतदाता मत हाल्ने बेलामा झुकिएकाले भएकाले धेरै मत बदर हुन सक्ने उनले बताउनु भएको छ। मत कसरी हाल्ने भनेर गाउँ गाउँमा मतदातालाई सिकाएको छैन। गठबन्धनका कारण मत बदर हुन सक्ने सम्भावना उत्तिकै छ उहाँले भन्नुभयो। गठबन्धन गरेका दलले पनि मतदान गर्ने तरिकाबारे सिकाउन आवश्यक रहेको उहाँको भनाइ छ। ब्यास नगरपालिकाका 3 का मधुमाया पौडेलले उम्मेदवार भोट माग्न घर दैलो आए पनि मतदान गर्ने बारेमा भने कसैले सिकाउने नगरेको बताउनुभयो। भोट दिनुहोस् भन्दै आउँछन्, मतदान गर्ने तरिकाबारे पनि सिकाए मत बदर हुँदैन थियो होला उहाँले भन्नुभयो। मतदातालाई मतदान गर्ने तरिकाबारे सिकाउने उद्देश्यसहित जिल्ला निर्वाचन कार्यालय तनहुँ र नेपाल पत्रकार महासंघ तनहुँ शाखाले नमुना मतदान कार्यक्रम गर्यो। नमुना मतदानले मतदान प्रक्रियाबारे जानकारी गराएको र मतदान मतदान रकम गराउने सहयोग पुग्ने स्थानीय वासी कृष्ण बाग्लेले बताउनुभयो। सिर्जना निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालले बदर मत कम गराउन सचेत आवश्यकताहरू रहेको औल्याउनुभयो। निर्वाचन आयोगले विगतका निर्वाचनमा जस्तो यसपटक मतदाता शिक्षा सञ्चालन गर्न नसकेको राजनीतिक दल र उम्मेदवारहरूले खरदैलोको क्रममा मतदाता यसबारेमा सचेत गराउनु पर्ने ढकालले बताउनुभयो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि तयारी तीव्र पारिएको छ। कार्यालयले मतदान केन्द्रमा पठाउने सामग्री व्यवस्थापनको काम गरिरहेको छ। मतदान केन्द्रमा नियुक्त हुने कर्मचारीसँगै मतपत्र र अन्य सामग्री पठाउने तयारी गरिएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। भनेको भए पनि सभापतिले पार्टीबाट सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएकाले अब भाग माग्ने र नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइराला समूहका एक पदाधिकारीले भने, हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौँ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदान हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भागभन्डा माग्न नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइराला समूहका नेताहरूको बुझाइ छ। बुधबार बिहान मात्रै नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको तदर्थ समिति गठनदेखि पार्टी गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। कोइरालाले बुधबार दिउँसो बसेको आफ्नो समूहका नेताहरूसँगको बैठकमा सभापतिलाई भातृ संस्थाको तसर्थ समिति गठन र संसदीय समिति गठन गर्दा सल्लाह गरेर सबै नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्न सुझाव दिएको र केन्द्रीय समिति बैठक अघि भेटेर त्यसबारे छलफल गर्ने भनेको ब्रिफिङ गरेका थिए। तर बैठक नसकिँदै देउवाले 10 भातृ संस्थाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नेवी संघको अध्यक्षमा तुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङहरूलाई नियुक्त गरे। त्यो सुनेपछि कोइराला समूहका नेताहरू चकित परेका थिए। सबै भातृ संस्थाहरूमा एकैपटक मनोनयन गर्ने पुरा कार्य समिति गठन र सो त्योभन्दा महत्त्वपूर्ण कुरा आसन्न निर्वाचनमा असर नपर्ने गरी सबैमा समेट्ने भातृ संस्थाहरू गठन गर्नु पनि कुरा उहाँले राख्नु भएको थियो। एक नेताले एकान्तिपुरसँग भने, तर यो कुरालाई व्यवस्था गर्दै सभापतिजीले एकलौटी ढङ्गले अघि बढ्नु भएछ। देउवाले केन्द्रीय सदस्य मनोनयन, राष्ट्रिय सभामा टिकट वितरणदेखि भातृ संस्थामा मनोनयनसम्म न्यायपूर्ण सम्बोधित नगरेको कोइराला पक्षको आरोप छ। नेता कोइरालालाई वरीयतामा तेस्रो नम्बरमा राख्नुपर्ने कोइराला समूहको माग छ, तर देउवाले पनि त्यो स्वीकारेका छैनन्। पार्टीमा वरिष्ठताको आधारमा रामचन्द्रजी दोस्रो नम्बरमा हुनु स्वाभाविक हो, तर महाधिवेशनमै सभापतिमा 40% मत पाएर पराजित कोइराला निकट एक नेताले भने पार्टीको हरेक निर्णयमा आफ्ना मतदातालाई काखा अरूलाई पाखा गर्ने नीति अवलम्बन भएको छ। देउवाले केन्द्रीय समिति मनोनयन गर्दा आफ्नो समूहबाट पराजित महामन्त्री समेतलाई मनोनित गरिसकेका छन्, तर कोइराला समूहका उपसभापतिका उम्मेदवार चन्द्र भण्डारी र महामन्त्री उम्मेदवार मिनेन्द्र रिजाललाई भने केही सदस्य समेत मनोनित गरेका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसी सभापतिले पार्टीभित्र छलफल नगरी एकलौटी गर्न नमिल्ने बताए। सत्ता गठबन्धन भातृ संस्थामा मनोनयन र सदस्य समिति गठन लगायत विषयमा बैठकमा छलफल भयो। हामी छलफलमै छौँ, उनले भने। अहिले यी सबै कुरामा सभापतिले पार्टीभित्र सबैसँग छलफल नगरी एकलौटी ढङ्गले अघि बढ्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। नेताहरूका अनुसार आसन्न 3 तहमै चुनावमा सभापतिले एकलौटी गरे आफ्ना पक्षमा नेताहरूलाई टिकट पाउन समेत मुस्किल हुने भन्दै त्यसका लागि रणनीतिक रूपमा तयारी अघि बढाउनु पर्ने माग उठेको छ। सभापति देउवाले स्थानीय चुनावको तयारी संसदीय समितिका गठनको विषयमा छलफल गर्न शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। सभापति देउवाले बैठकबाट चुनाव गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत निर्णय गराउने तयारी गरेका छन्, तर कोइराला पक्षले भने केन्द्रीय समितिले त्यसबारे निर्णय लिन नमिल्ने निष्कर्ष निकालेको छ। बुधबारको बैठकमा नेता कोइराला, सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा, सहमहामन्त्री दय जीवन परिवार र बद्री पाण्डे, नेताहरू अर्जुन सिंह र केसी, बलबहादुर केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, जय बाबु शिवाकोटी, सञ्जय गौतम र प्रतिमा गौतम लगायत सहभागी थिए। अब आउनु अर्को समाचारतर्फ लागौँ। छन्। एजेन्सीको सहयोगमा युएका राजकुमार मोहम्मदले दिएको मुम्बईको जेलमा रहेका नेपाली पत्रकारलाई पाण्डेलाई माफी दिई छिट्टै रिहाई हुने। 14 वैशाख अरब इमिरेट्स 9 युएका राजकुमार मोहम्मद बिन जायद अब अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल र 20,000 दिराम जरिवाना, नेपाल डिपोर्ट लगायतको सजाय सुनाएको थियो। सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै अबुधाबी स्थित नेपाली दूतावासका पदाधिकारीहरूले उजुरीमा उनलाई उक्त सजाय सुनाएको थियो। पत्रकार पाण्डेलाई जेल सजाय सुनाएपछि नेपालमा त्यसको विरोध भएको थियो। त्यसपछि युएका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल युएमा रहेका प्राज्ञ व्यक्तिलाई उनको सजाय माफीका लागि गत बुधबार भेटी अनुरोध गरेका थिए। ती प्राज्ञिक व्यक्तिहरूले युएका राजकुमार समक्ष कुरा पुर्याएका थिए। त्यसपछि राजकुमारले सजाय माफी गरेको दूतावास स्रोतले न्युज कारखानालाई बताएको छ। नेपाली डिपोर्ट नहुने गरी पत्रकार पाण्डेको सजाय माफी गरिएको दूतावास स्रोतले जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। संसद भवनमै के हो मन्त्रीकै आमाले खोलिदिन पुरै पुल। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले डोटी स्थित घरमा उनकी आमाले आफूलाई एमालेका उम्मेदवारले भोट माग्न आउन पैसा दिएर हिँडेको खुलासा गरेकी छिन्। मन्त्री आलेले गाउँपालिकामा आलेको पार्टी नेकपा 9 एकीकृत समाजवादीलाई कमजोर बनाउन एमाले र उम्मेदवार पैसा बाँडेको आरोप उक्त पार्टीका स्थानीय नेता कार्यकर्ताको छ। डोटीको रूपडाँडा स्थित मन्त्री आलेले पुर्ख्यौली घरमै भेटेकी 69 वर्षीय आमा गङ्गादेवी आलेले आफूलाई एमालेका तर्फबाट रोजायल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेदवार वीरबहादुर दर्मालीले 1000 दिएर गएको बताइन्। एमालेका उम्मेदवार चुनावका लागि भोट माग्न आएका थिए। हिँड्ने बेलामा पैसा दिएर मैले चाहिँदैन लिँदैन भन्दा भन्दै चिया खानुहोला भनी छाडेर गए, उनले भनिन्। गङ्गादेवी अनुसार मन्त्री आलेले घर व्यवहारलाई चाहिने पैसा आफै दिने गरेका छन्। बुबा नभएको र आमा नसा तथा सुगरको बिरामी भएका कारण मन्त्री आले आमालाई भेट्न बेला बेलामा घर पुग्ने गरेका छन्। 3 दिन अगाडि मात्रै पार्टीको कामका लागि जिल्ला आएका आले घर पुगेर फर्किएका थिए। आमा गङ्गादेवी गाउँमा कान्छा छोरा रुद्र आले मगरसँग बस्दै आएकी छन्। आलेका बुबा भारतको बम्बई रेलवेको सुपरभाइजरबाट अवकाश प्राप्त कर्मचारी भएको उनले पेन्सन र आफ्नो वृद्ध भत्ता समेत गङ्गादेवीलाई आउँछ भन्दै कुनै खाँचो नभए पनि जबरजस्ती पैसा दिएर गएको मन्त्री आलेका भान्जा भरत कुँवरले बताएका छन्। चुनावको समयमा छ मुमालाई पैसाको खाँचो पनि छैन। पैसा दिनुको उद्देश्य के हो स्पष्ट छ नि, प्रभावमा पार्न दिएको हो कुँवरले भने। त्यसपछि पैसा दिएको विषयमा प्रतिक्रिया माग्न वडाध्यक्षका एमाले उम्मेदवार दर्लामीले हामीलाई प्रमाण देखाउन चुनौती दिए। मन्त्री आलेकै घरमा पुगेको र उनकी आमाले बताएको भनेपछि उनले बल्ल पैसा दिएको स्वीकारे। बुढी आमा हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा केही लिएर जानुपर्ने।
सेल अस्त्र ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। एउटै पार्टीका दुई पक्षीय विवाद भएको हो र उनले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। त्यहाँ माओवादी केन्द्रमा टिकट नपाएपछि निर्वर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका थिए र त्यस क्रममा ढुङ्गामुढा भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट टिकट पाउने र नपाउने समूह बीच झडप भएर निकै क्षति भएको छ। कार्यालयमा तोडफोड पनि भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भने एक घण्टादेखि तनावग्रस्त थियो, अहिले बिस्तारै साम्य हुने क्रममा छ। म पनि अघिदेखि यही छु। आफूहरू जोगिनको लागि अझै पनि भित्रै थुनिएर बसेको उनको भनाइ छ। अहिले हामी भित्रै थुनिएर बसेका छौँ, छलफल पनि हुन सकेको छैन। छलफल गर्ने भन्दा पनि हामी ज्यान बचाउन भित्र बसिरहेका छौँ, उनले भने। कार्यालयभित्र उनीहरूसँग मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकारी सहितको टोली रहेको उनले।